यो त हाम्रो गाउँको कलम पो हो त। ओइ यहाँ आइज छिटो, यो कलम होइन?
के भयो रे दाजु?
हेर त, यो कलम होइन? हो नि है। कलम, ओइ कलम उठ, कलम।
के भएछ, के भएछ?
हेर न दाजु, यो कलमलाई के भएछ ला?
ओइ कलम, ए उठ न ए कलम, कलम, ए कलम, ए कलम, ए कलम, उठ न, ए कलम उठ न।
कलम, ए कलम, हन हेर यो नानीहरू लौ लौ खाउ खाउ भन्ने उमेरमा यसरी ज्यान दिएर कहाँ हुन्छ?
पक्का पनि मायामै धोका पाएर होला।
हेर अहिलेको नानीहरू के भएको होला यस्तो केटाकेटीहरू, एउटा केटीको लागि यसरी आफ्नो अमूल्य ज्यान यसरी खेर फालेर हुन्छ?
चुप लाग्नुहोस् तपाईँहरू, अरूको बारेमा केही नसोची केही नसम्झी यसरी बोलेर हुन्छ? यसको जिन्दगीमा के बितेको छ तपाईँहरूलाई के थाहा? हामीलाई माफ गरिदियो भाइ, उसको बारेमा हामीलाई केही थाहा थिएन। तिमीले केही भन्छौ? उसलाई त हामीले फर्काउन सक्दैनौँ, तर ऊ जस्तो धेरैको जिन्दगी हामीले बचाउन सक्छौँ।
तपाईँहरूलाई यसको विषयमा सुन्ने मन छ भने सुन्नुहोस्। यसको नाम कलम हो। यो पनि भारतको अब्दुल कलाम जस्तै हुन्छु भनेर आफ्नो नाम अनुरागदेखि कलम राख्यो। यो पढ्नुमा एकदमै असल अनि कसैलाई नबिजाउने।
बाबा।
ओइ।
मलाई 1000 रुपियाँ जस्तो चाहिएको थियो।
के को तँलाई चाहिँ एका बिहानै फेरि 1000 रुपियाँ?
बाबा, त्यो एक्जामको लागि चाहिएको छ बाबा, मैले त्यसको लागि तयारी गर्दैछु बाबा।
खोइ हेर छोरा, मेरोमा त एक पैसा हुँदैन, तेरो आमाले एक कन्ची राख्नु दिँदैन।
तपाईँले मागिदिनुहोस् न, मैले मागेँ भने त फेरि नाना भएभरको गाली सुनाउँछ।
ल ल, पढ्दै गर तँ, अहिले म कुरा गरिदिन्छु आमासँग।
हुन्छ।
आमा, स्कुलको ट्युसन फिस मागेछ।
कति महिना पनि पुगेको?
हजुर, आज 5 तारिक हो।
500 रुपियाँ होइन?
हजुर।
ओ कान्छीका आमा, सुन त।
हला के भयो, बिरालो जस्तो के म्याउ म्याउ गरिरहेको?
खोइ छोरोलाई पनि कलेजको लागि 1000 रुपियाँ माग्दै थियो।
हला मेरोमा चाहिँ पैसाको बोर्ड छ क्या हो, जसलाई चाहियो त्यसलाई कमाइ हुन्छ।
होइन हौ, छोराको कलेजको लागि त हो, छ भने दिइहाल न।
छैन मेरोमा चाहिँ। तिमीलाई त्यस्तै छोरा पढाउनु मन छ भने अझै पैसा कमाइ ल्याऊ। यति पैसाले सक्दिनँ म तिम्रो छोरालाई पढाउनु खुवाउनु। जसलाई पेट पाल्नु हम्मे हम्मे पर्छ उसलाई छोरा टुप्पैसम्म पढाउनु पर्यो। तँ चाहिँ के टपरेर हेरिरहेको, जा स्कुल, अहिले ढिलो हुन्छ। बिहान बिहानै पैसा चाहियो भन्छ।
छोरा।
आमा, तपाईँले मलाई किन यस्तो छिटो छोडेर जानुभयो आमा? फर्केर आउनुहोस् न आमा, तपाईँको साह्रै याद आउँछ। हे भगवान्, मैले के भुल गरेर मलाई आमादेखि यस्तो टाढो राखिदिनु भयो?
नरु छोरा, मलाई माफ गरिदे छोरा। तँलाई यस्तो हेला होचो हुन्छ भनेर थाहा भएको भए म अर्को बिहा गर्ने नै थिएन छोरा। नरु छोरा।
के भयो तेरो अनुहार आज? कालो न कालो, औँसीको जुन जस्तै कालो न कालो छ त। मुख नदेखाइस् कि क्या हो बिहान नै?
जे पायो त्यही नभन्नुहोस् है, आज मलाई कोहीसँग बोल्न मन छैन।
होइन हौ, भनेको नि, किन रिसाइहालेको तँ फेरि?
हेत, वाक्कै नलागोस् त।
भन न, म तेरो साथी होइन? के नि साथीलाई भन्नु हुँदैन?
त्यस्तो के होइन, हाम्रो घरको कुरा हो।
अन्त तँ मेरो साथी होइन? भन न, भनिस् भने पो म केही सहयोग गर्न सक्छु त, भन्।
होइन हौ, मलाई अलिकति पैसा चाहिएको छ।
तँलाई चाहिँ किन चाहियो पैसा चाहिँ?
होइन, दादाको लागि इक्जामको लागि पैसा चाहिरहेको छ। आमाले भने एक कन्ची दिँदैन। दादाको सपना नै इक्जाम पास गर्नु हो र दादाको सपना नै मेरो सपना नै हो। मेरोमा आमाले दिएको ट्युसन फिसको 500 रुपियाँ मात्रै छ, अझै 500 रुपियाँ पुगेको छैन।
मेरोमा पनि आमाले दिनुभएको ट्युसन फिसको लागि भनेर 500 त छ। त्यो लगेर अनि काम चला न, हुँदैन?
अन्त तल घरमा माग्दैन?
त्यो त भइहाल्छ, म घरमा मिलाइहाल्छु नि। अब त तँ औँसी जस्तो अनुहार त नबना।
हला यो बाउ छोरा पनि कहाँ गयो खाना खाने बेलामा? हन कहाँबाट आएको यति बेलातिर?
ए, ऊ तलतिर बाउ छोरा घुमेर आएको हौ।
अँ, छोरालाई खुब टुप्पोमा चढेर लुतुतुतु घुमाइबस न, पछि टुप्पोबाट फेदमा झारिदिन्छ, अन्त थाहा पाउँछ। 2 दुईजना भतुवा कुकुर जस्तो डुल्यो, खाने बेलामा टुक्रुक्क आइपुग्यो। अब खाना खाएर सिनिका पारिराख्नु।
दिदी, ए दिदी, हामी त आइपुग्यौँ है।
बस्दै गर, आउँदैछु म। त्यहाँ खाना खाएर सिनिका पारिराख्नु है, ढिलो भयो म जान्छु।
लु, मेरो त गेम भयो।
नि जसकोमा पैसा कमी छैन उसले नै जितिबस्छ हौ। छ्या,
त्यही त, हामी त पैसा बुझाउन आएको जस्तो भइसक्यो।
के गर्नु अब, आफ्नो त भाग्यै ठुलो। भन, मेरो छोरा पर्सि आउँदैछ कि, लु के चाहिन्छ भनिराख है, म त्यसलाई भनिदिन्छु।
चाहिँदैन हामीलाई त केही पनि।
भन न भन, अप्ठ्यारो नमानी भन न, पैसा सैसा पर्दैन।
त्यसो भए एउटा राम्रो साडी ल्याइदिनु भन नि त।
अन्त तिमीले चाहिँ के पनि चाहिएन फुलमाया?
मलाई पनि साडी नै भनिदेऊ न अन्त। आमा, आमा।
आइपुगिस्? ल भित्र गएर लुगा फेर्दै गर ल, म यो सकेर चिया बनाइदिन्छु।
हुन्छ, अनि दादा चाहिँ खै?
अनि तँलाई चाहिँ किन चाहियो फेरि आउनु बित्तिकै दादा?
होइन, दादासँग काम थियो नि त।
खै अब भित्रै होला नि।
दादा, दादा, के गर्नुभएको?
पढ्दै थियो एक्जामको लागि। तिमी आइपुग्यौ?
हजुर, तपाईँलाई एउटा कुरा दिनु थियो।
के कुरा?
यो लिनुहोस्।
कहाँबाट ल्याऊ पैसा फेरि?
यो मेरो र रामेको ट्युसन फिस हो।
ट्युसन फिसहरू किन नदिएको? आमाले चाल पायो भने मार्छ त तिमीलाई।
ट्युसन त तपाईँलाई पनि पढाउँदा भइहाल्छ नि।
तर बहिनी।
ए तर के होइन, यो पैसा तपाईँ राख्नुहोस्, यो पैसाको जरुरत तपाईँलाई छ। र यो बात आमाको कुरा, आमाले दुई तिन झ्याप दिएको होला, त्यो त म सहिहाल्छु नि।
मैले आफ्नो आमा नभन्दा आफूलाई अभागी सोच्थेँ बहिनी, तर तिमी जस्तो बहिनी पाउनु मेरो ठुलो भाग्य हो।
त्यसो नभन्नुहोस् दादा, तपाईँ जस्तो दादा पाउनु मेरो पनि भाग्य नै हो।
ओइ,
के गर्नुहुँदैछ?
ए फुलमा पानी हाल्दै।
छेउ।
ल भाग्यमानी, कति बेला आइपुगिस्?
म हिजो आइपुगेको फु।
ए ल ल हिँड, लु पानी पनि पर्नु थाल्यो।
हुन्छ।
आइज भित्रै। अन्त केही ल्याइदिनस् हामीलाई?
ल्याइदिएको छु फु, मिठाईहरू घरमा होला, बेलुका आमाले ल्याइदिन्छ होला हौ। अन्त तपाईँले भनेको पनि ल्याइदिएको छु फु मैले।
ए ल ल, ए ल ल, राम्रो भएछ है।
अँ फु। अन्त पुसाइ भाइ बहिनीहरू त कहाँ छ हौ फु?
बहिनी स्कुल गएको छ, पुसै ड्युटी, भाइ त ऊ साथी आइरहेको छ, भित्रै बात गरिरहेको छ।
ए त्यसो भए म पनि भित्रै जान्छु फु ल।
ल ल ल, म चिया बनाएर ल्याउँदैछु ल, बस्दै गर।
भाइलाई भेट्नुपर्छ। हुन्छ फु। अन्त भाइ के गर्दैछस् हौ आजकल?
त्यही त हो दाइ, एक्जामको तयारी गर्दैछु।
ए अन्त भाइ तँ चाहिँ?
म त त्यो हो नि दाइ, घरमै घुम्यो बस्यो, कामधाम छैन, आराम छ जिन्दगी।
अन्त यहाँतिर त के को तयारी चल्दैछ हौ?
आइएसआरएमको लागि हौ दादा।
भाइ यस्तो के बेकारको इक्जाम बसिबसेको हौ भाइ? बरु हामी आर्मी लाग भाइ, परिवारको पनि जिन्दगी बनिदिने, देशको पनि काम लाग्ने।
अन्त के हो दाइ, यसपालिको छुट्टीमा चाहिँ बिहाहरू नखुवाउने हो के हो आमा?
अरे यार, 2.5 महिनाको छुट्टीमा आएको, सादी गरिदिउँ भनेको लड्की नै पाउँदैन। यसो भाइ लड्कीहरू पायो भने खोज्दैनौ? ल भाइ लाग्यो, मैले भनेकै खोज्दै।
हैट, दाले त राम्रो कुरा सम्झायो त हौ है, जानु पर्ला जस्तो छ आर्मी भर्तीमा।
तँलाई त यादै छ त मेरो सपना, तँ जा एकपल्ट ट्राई गर।
तँ चाहिँ सपनामै झुन्डिरह, म त जान्छु।
ए ए ए ए त सपोर्ट गर त।
ओइ रामे, ट्युसन फिस कहाँ लगिस्?
दिएँ त आमा मैले।
झुट बोल्छस्, मैले सरलाई भेटेको थिएँ बाटोमा।
साँच्ची हो आमा, दिएँ हौ।
साला तँ झुट बोल, साला तँलाई कसले सिकायो यस्तो झुट बोल्नु? हँ? पैसा कहाँ लगिस्? पैसा कहाँ लगिस्? भन् छिटो नि। हँ? साला त्यो नखचरीले तँलाई यस्तो सिकायो? हँ? हिँड त्यसको घर, आज त्यसको म हुन्छ। साला हिँड छिटो हिँड। ठुली, ओ ठुली, यहाँ बाहिर निक्ल त छिटो।
के भयो, किन कराएको?
न तिमीले चाहिँ कहिलेदेखिको सिकायो आफ्नो छोरीलाई अर्काको पैसा लुट्न? हँ?
तिमी मुख सम्हालेर बोल है।
आफ्नो छोरीलाई सोध न, मेरो छोराको ट्युसन फिस कहाँ पुऱ्याइदियो भनेर।
ओइ के भनेको यसले? तैँले लगिस् यसको ट्युसन फिस? छिटो भन्। साला तँलाई मैले स्कुलमा ट्युसन फिस खानु पठाएको कि के गर्नु पठाएको? आज म यसको ढाडसाड भाँची छोड्छु म।
के को हल्ला यो बाहिर फेरि? यसमा कुनै उसको गल्ती छैन, यो सब मैले गर्दा भएको हो।
आखिरमा सिकाइ छोडी छैन मेरो छोरीलाई लुट्नु ढाँट्नु। हुनु पनि आमा राम्रो भएको भए पो छोरा राम्रो हुन्थ्यो।
आमा, त्यस्तो मेरो मरिसकेको आमालाई जे पाए त्यही नभन्नुहोस्।
हेर तिम्रो छोरा मुख लागेको, यो सब तिम्रो टाउकोमा टेकाएर हो। छोरालाई पैसा मागेर खुर्कै योहरूको पैसा दिइहाल।
ए, यिनीहरूको पैसा कहाँ राखेको छ? निकालेर दिइहाल पैसा।
अबदेखि यसरी अर्काको पैसा लिन्छस्?
दिदी हौ, बिहान चाहिँ के भयो अरे? त्यो कलमले के गर्यो अरे?
हेर न, अस्ति त्यो बहिनीलाई दिएको ट्युसन फिस पनि लगेछ, आज त्यो पढाएको रामेलाई पनि माग्नु पठाएछ।
होइन दिदी, मेरो कुरा मान्नुहोस्।
के कुरा भन त?
बरु तपाईँको त्यो कलम हातबाट फुस्किँदै जाँदैछ, बरु त्यसलाई टाढा पठाइदिनुहोस्, तपाईँलाई पनि ढुक्क हुन्छ।
अब मलाई पनि कहाँ राख्नु मन छ त त्यसलाई मसँग, अब टाढो पठाउनु पनि कहाँ पठाउनु फेरि?
मेरो छोराले भनेको यो महिनाको 20 तारिक माथि घुममा आर्मी भर्ती छ अरे, यसको छोरा पनि जाने रहेछ, बरु यसको छोरासँगै पठाइदिनुहोस्, तपाईँलाई पनि सुख हुने, सँग टाढा बस्ने।
एक तीर दुई शिकार।
तिमीहरूले ठिक कुरा गर्यौ हौ, त्यसको बाउसँग बात गरेर म त्यसलाई पठाइदिनु पर्यो भनेपछि।
ल दिदी जान्छु, हामीलाई पनि ढिलो भइसक्यो।
अन्त चिया नखाइ जाने तिमीहरू?
होइन दिदी, ढिलो हुन्छ, हामी त दोकान पो गएको त।
ए ल, त्यसो भए फर्किँदाखेरि पस न ल।
ल ल।
सुन त, तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा?
त्यो धनमतीले भनेको, त्यसको छोराले भनेको यो 20 तारिक भर्ती आउँदैछ अरे, अन्त त्यो फुलमायाको छोरा पनि जाँदैछ अरे, तिम्रो छोरालाई पनि सम्झाएर पठाइदेऊ।
होइन हौ, छोराले त एक्जामको लागि तयारी गर्दैछ।
अघि बिहान देखेनौ, तिम्रो छोराले गर्दा त्यो रामेको आमा घरमा आएर चोरसोर पारेर गयो। तिम्रो छोरा भर्तीमा गएन रहेछ भने म बस्ने हो घरमा, तिमी आफै सोच्नु के गर्छौ।
ए कलम।
हजुर।
भयो, अब बन्द गर तेरो पढाइ सढाइ।
किन बाबा?
अब तेरो सपनाहरूको केही महत्वै रहेन।
किन बाबा, के भयो?
तेरो पढाइ सढाइ छोडिदे अब। यही महिनाको 20 तारिक भर्ती आउँदैछ आर्मीको, त्यसमा जान्छस्। तँ गइनस् भने आमाले पनि घर छोड्छु भन्दैछ, सबको लागि राम्रो हुन्छ, तँ जान्छस् आर्मी, बुझिस्?
ल ठिक छ बाबा, यदि म तपाईँहरूलाई घरमा हुँदा सबैलाई पिराउँछु भने यो घरदेखि निकै टाढा जान्छु म।
त्यसो नभन्नुहोस् दादा, तपाईँ नै टाढो भयो भने म के गर्नु?
नरुवा बहिनी, तिम्रो उज्जवल भविष्यका लागि म टाढा गएको ठिक छ।
हुनु पनि आमा राम्रो भएको भए पो छोरा राम्रो हुन्थ्यो।
तेरो पढाइ सढाइ छोडिदे अब। यही महिनाको 20 तारिक भर्ती आउँदैछ आर्मीको, त्यसमा जान्छस्। तँ गइनस् भने आमाले पनि घर छोड्छु भन्दैछ। के भयो, के भयो मेरो छोरालाई, के भयो छोरा?
दादा।
किन यस्तो गरिस् छोरा? यस्तो कदम किन उठाइस् छोरा?
आज जे जति भयो त्यो तपाईँहरूले कारण हो। आमा त कान्छी भयो, बाउ त तपाईँ आफ्नै होइन? तपाईँहरूले दबाई डालेर यस्तो भएको।
मेरो छोराले यस्तो कदम उठाउँछ भनेर मैले सपनामा पनि सोचेको थिइनँ। छोरी, छोरी, के गरिस् यस्तो? छोरी, ए, ए, कान्छीको आमा, यहाँ आइज। के गर्यो आफ्नो छोरीले?
के भयो छोरीले? ए रामे, छिटो आइज न।
के भयो? ल, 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 म हस्पिटल गएर डक्टरलाई बोलाएर आइहाल्छु। जानु, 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 म डक्टर लिएर आउँछु ल।
छोरी, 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 किन गर्यो यस्तो? छोरी,
छोरी, नानी उठ्न।
छोरी,
आउनुहोस् त सर, छिटो, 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 छिटो।
तपाईँले अलिकति छिटो गर्नुभयो त, अलि ज्यादै खुन गएको भए उसलाई अलिक बचाउनु साह्रो पर्थ्यो। उसलाई अलिकति रेस्ट गर्नु दिनु, 15 मिनट जस्तो, त्यहाँबाट होस आइहाल्छ, नसुर्ताउनु।
हुन्छ डाक्टर साहब।
ल उसो भए म लागेँ ल।
हुन्छ डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
छोरी, तैँले किन यस्तो गरेको भन् त छोरी?
मलाई किन बचाउनु भएको? मलाई बाँच्नु मन छैन। मलाई दादाको साह्रै याद आउँदैछ।
त्यस्तो नभन् छोरी, तँलाई के
हुन्थेन। तपाईँ पनि माफ गरिदिनुहोस् मलाई।
चुप लाग, के को माफी? म माफी गर्नु सक्दिनँ तँलाई। मेरो त्यस्तो हिरा जस्तो छोरा जसले पढेर गएर देशको लागि कुछ गर्छु भन्ने इच्छा थियो, त्यसलाई पनि तैँले मारिस्। अब मेरो छोरीलाई पनि तैँले मार्नु खोज्दैछस्। माफी गर्नु सक्दिनँ म तँलाई।
सबै व्यक्ति आफ्नो आफ्नो सपना लिएर बाँचेका हुन्छन् र उनीहरूको सपना मार्नु एउटा ठुलो पाप हो।